रवि लामिछानेको बयान आज पनि सकिएन, भोलि सकेर पोखरा पठाइने। वाट्सएप हेर्दा दुर्गा प्रसाईका सहयोगीलाई 5 लाख गएको देखिन्छ भन्दै प्रहरीको खुलासा। अन्तिमतिर उपनिर्वाचनको मतदान। उपनिर्वाचनमा अहिलेसम्म कति प्रतिशत मतदान खस्यो यसबारेमा पुरै जानकारी। कंग्रेस एमालेबीच आइस ब्रेक, बीआरआईमा एकमत भए, चीनसँग सम्झौता हुने तय। रवि लामिछानेलाई रिहा गर्न माग गर्दै माइती घरमा कडा प्रदर्शन। सिमेन्टको मूल्यमा उद्योगीको मिलोमतो, 20% बढाए भाउ। प्रधानमन्त्रीको दुखेसो, ममाथि क्षुद्र टिप्पणी भयो। टिकटकर गिबिनामाथि वज्रपात, ट्रकको ठक्करबाट आमाको मृत्यु सहन नसकेर 24 घण्टामै भाइले गरे आत्महत्या। पेट्रोलको मूल्य बढ्यो। ब्रिक्स राष्ट्रलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की, डलरको विकल्प खोजे 100% कर लगाउँछु। घट्यो अन्डाको भाउ। रोल्पामा पुल निर्माणका क्रममा भएको दुर्घटनामा 5 जनाको मृत्यु। सुन चाँदीको भाउ घट्यो, आज कतिमा भइरहेको छ कारोबार यसबारेमा पनि पुरै जानकारी। नेकपा एमालेलाई जग्गादान विवाद, पाँचौं पटकको पिसीमा पनि सर्वोच्चले हेर्न भ्याएन। 10 जनाको गस्ती टोलीबीच सशस्त्रका सहीलाई किचेर कसरी भाग्यो तस्करको गाडी, यसबारेमा पुरै जानकारी। बारामा पासो लगाएर झुन्डिएका भारतीय नागरिकको जीवितै उद्धार। एनपिएलमा सट्टेबाजी हुन सक्ने आशंकामा सीआईबीको कडा निगरानी। विद्युत प्रसारण लाइन मुनि र दायाँ मापदण्ड विपरीतका संरचना हटाउन काठमाडौँ महानगरपालिकाको सूचना। साताको पहिलो दिन नेप्सेमा सामान्य गिरावट, 5 कम्पनीमा सकारात्मक सर्किट। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ उपनिर्वाचनको मतदानको प्रसङ्गबाट। मतदानको समय करिब करिब सकिएको छ। स्थानीय तह उपनिर्वाचनको मतदान अन्तिमतिर पुगेको हो। स्थानीय तहका विभिन्न 41 पदमा जारी उपनिर्वाचनमा 60% भन्दा बढी मतदान भएको छ। निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेलका अनुसार यो समाचार तयार पार्दासम्ममा 60% मतदान सम्पन्न भएको हो। सबै ठाउँमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। मतदान सकिए लगत्तै मतगणनाको काम सुरु हुने उनले बताइन्। यद्यपि अहिले मतगणना भने सकिसकिएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान आज साँझ 5 बजेसम्म चल्ने थियो भने अहिले उक्त मतदान सकिसकेको छ। नगरपालिकाका प्रमुख, एक उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन भइरहेको हो। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 6, सुनसरीको गढीमाई नगरपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मुलुङ गाउँपालिका वडा नम्बर 5, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बेलुका नगरपालिका वडा नम्बर 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2, रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 7, रौतहट राजपुर नगरपालिका वडा नम्बर 6 र गढीमाई नगरपालिका वडा नम्बर 8 मा निर्वाचन भइरहेको छ। काठमाडौँको काठमाडौँ महानगरपालिका वडा नम्बर 16, किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 12, गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 5, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1, कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 1, रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4, बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 4 र रुकुम पश्चिम भागको सानो भेरी गाउँपालिका वडा नम्बर 5 वडाध्यक्ष पदका लागि निर्वाचन जारी छ। दैलेखको दुल्नु नगरपालिका वडा नम्बर 13, जाजरकोटको कुशे गाउँपालिका वडा नम्बर 7, कालीकोटको तिलगुफा नगरपालिका वडा नम्बर 4, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5, बझाङको सुर्मा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 मा निर्वाचन भइरहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। अब केही समयमा सबै ठाउँको मतगणना सुरु हुँदैछ। मतगणना सम्बन्धी थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ, त्यसकारण हाम्रो च्यानलसँग जोडिरहनुहोला।
सहकारी ठगी मुद्दामा बयानका निम्ति पोखराबाट झिकाइएका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेको बयान आज पनि सकिएको छैन। काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा आरोपित लामिछानेलाई बिहिबार बयानका निम्ति पोखराबाट काठमाडौँ ल्याइएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई काठमाडौँ पठाएको थियो। भद्रकाली स्थित काठमाडौँको प्रहरीको हिरासतमा राखिएका उनलाई शुक्रबार बिहानैदेखि सरकारी जिल्ला वकिलको कार्यालय भद्रकालीमा बयानका निम्ति पठाइएको थियो भने त्यही बिहानबाट बयान सुरु भएको थियो। आज दोस्रो दिनको बयान चलिरहेको छ, तर सक्ने सम्भावना छैन। आज नसकिने नै भयो, भोलि चाहिँ छिट्टै सिद्धाएर पठाउँछौँ, काठमाडौँ सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता सन्देश श्रेष्ठले भने। सोध्नुपर्ने विषय धेरै हुँदा उनको बयान आज पनि नसकिएको श्रेष्ठले बताए। स्वर्णलक्ष्मी सहकारी पीडितद्वारा दिएको जाहेरीमा उल्लेखित आरोप र अनुसन्धानबाट खुल्न आएका तथ्यमाथि आधारित भएर उनको बयान लिँदैछ। भोलि बयान सकिएर भोलि नै उनलाई पोखरा पठाइने काठमाडौँ प्रहरीका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। बयान सकियो भने उहाँलाई काठमाडौँमा राख्नुपर्ने काम तत्काल छैन, त्यसैले सकिनासाथ हामी पोखरा पठाइदिन्छौँ, उनले भने। जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार अपराह्न 4 बजेभित्र बयान सकिने जनाएको छ। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यापारीलाई धम्की दिने व्यक्तिले 5 लाख रुपियाँ लिएको देखिएको प्रमाण प्रहरीले फेला पारेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईका सहयोगी हरिचन्द्र फुयालले नेपाली व्यवसायीहरूलाई धम्की दिएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई मङ्सिर 13 गते पक्राउ गरेको थियो। 5 थरका उनलाई सीआईबीले झापाबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा प्रसाईकै नामले 5 लाख रुपियाँ लिएको देखिएको हो। सीआईबीका प्रवक्ता एवं एसपी होवेन्द्र बोगटीका अनुसार उक्त प्रमाण वाट्सएपमा देखिएको हो, तर उक्त रकम प्रसाईले नै पठाएको हो या होइन भनेर पुष्टि गर्ने काम भइरहेको उनको भनाइ छ। वाट्सएप हेर्दा 5 लाख रुपियाँ गएको देखिएको छ। प्रसाईको नामबाट कसैले पठाइदिएको भनेर भनेका छन्। हामी हेर्दैछौँ, एसपी बोगटीले भने। उनले पनि 5 लाख रकम पठाएको भनेका छन्। कहाँबाट आएको भनेर हेरिरहेका छौँ। फुयालको सरकारी वकिल कार्यालय काठमाडौँमा पनि बयान सुरु हुने चरणमा छ। उनले भारतका विभिन्न स्थानमा बसेर व्यवसायीहरूलाई फोन गरेर दुर्गा प्रसाईसँग तुरुन्त माफी माग्नु अन्यथा ज्यान समेत लिने भनेर धम्काएका थिए। 4 जना व्यवसायीहरूले प्रहरीमा उजुरी दिएका थिए। त्यसपछि प्रहरीले अनुसन्धान गरी उनलाई पक्राउ गरेको हो। उनीमाथि प्रहरीले आपराधिक लाभ लिन नहुने कसुरमा अनुसन्धान अगाडि बढाएको छ। यता प्रसाई पनि साइबर ब्युरोको हिरासतमा रहेका छन्। सघन गृह कार्य पश्चात सत्तारूढ दुई दल कंग्रेस र एमाले चिनिया परियोजना BRI belt and road initiative बारेमा समझदारीमा पुगेका छन्। दुई दलीय संयन्त्रले जुटाएको सहमतिका आधारमा चीनसँग बीआरआई कार्यान्वयन बारेमा नयाँ सम्झौता हुने तय भएको छ भने शनिबार दुई दलका शीर्ष नेताहरूले सम्झौताको मस्यौदालाई अन्तिम रूप समेत दिएका थिए। कंग्रेस र एमाले बीच बीआरआईमा हस्ताक्षर गर्ने वा नगर्नेमा सैद्धान्तिक विमति थियो। दुई दलले फरक फरक अडानले गर्दा प्रधानमन्त्रीको चीन भ्रमणमा बीआरआई सम्बन्धी सम्झौता बारेमा हुने नहुने अन्यल बढिरहेको थियो। हिजोको सहमतिले अन्यल चिरिएको नेताहरूको दावी छ। स्रोतका अनुसार बीआरआईको विषयमा कंग्रेस र एमाले एउटै बिन्दुमा आइपुगेका छन्। स्रोतले भन्यो, दुई दलबीच आइस ब्रेक भएको छ। यसपालि प्रधानमन्त्रीको भ्रमणमा बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौतामा हस्ताक्षर हुन्छ। बीआरआईका लागि चीनसँग ऋण लिन नहुने अडान कंग्रेसले राख्दै आएको थियो भने एमाले यस विषयमा खुलेको थिएन। यद्यपि एमाले नेताहरू छिमेकीसँग आवश्यकता अनुसार ऋण लिन सकिने पक्षमा छन् भने प्रस्तावित मस्यौदामा ऋण वा अनुदान बारेमा मौन रहेको स्रोतको भनाइ छ। देशको आर्थिक अवस्थाले गर्दा हाम्रो प्राथमिकता भनेको ऋण नभएर अनुदान नै हो भन्नेमा दुवै दल सहमत छन्। चीनसँग कुरा गर्दा पनि अनुदानलाई नै जोड दिइनेछ भन्दै स्रोतले भन्यो। नेपालले चिनिया पक्षसँग पोखरा विमानस्थलको 26 अर्ब ऋणलाई अनुदानमा बदल्ने सम्बन्धमा पनि पहल गर्नेछ, तर यो विषयमा प्रधानमन्त्री र चिनिया राष्ट्रपतिबीचको संवादबाटै टुङ्गो लाग्ने स्रोतले बतायो। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रिहा गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। आज काठमाडौँको माइतीघरमा लामिछानेका समर्थकहरूले प्रदर्शन गरेका हुन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका लामिछानेको सरकारी वकिल कार्यालय काठमाडौँमा आज पनि बयान भएको छ। उनीमाथि कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन गरेको अभियोग छ। तपाईँहरूले प्रदर्शनका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। सिमेन्ट उद्योगीहरूले मिलोमतोमा सिमेन्टको मूल्य बढाएको निर्माण व्यवसायीहरूले बताएका छन्। उनीहरूले सिमेन्टको भाउ प्रति बोरा 100 रुपैयाँले बढाएको एक उद्योगीले जानकारी दिए। यसअघि सिमेन्टको भाउ सरदर प्रति बोरा 500 रुपियाँमा रहेकोमा अहिले 600 रुपियाँ पुगेको नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले बताए। सिमेन्ट उत्पादक संघको पहलमा उद्योगीहरूले सिमेन्टको भाउ बढाएका हुन्। यसरी धेरै उत्पादकले मिलोमतोमा कुनै पनि वस्तुको मूल्य तय गर्ने कार्यलाई कार्टेलिङ भन्ने गरिन्छ। खास गरी क्लिङ्कर उत्पादक ठूला उद्योगहरूको पहलमा सबै भाउ बढाएको नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले बताए। विगत एक वर्षदेखि सिमेन्ट उद्योगीहरूले भाउ बढाउन प्रयास गरिरहेका थिए, तर चिनिया लगानीका ठूला उद्योगीहरू होङ्सी र हुवासेन सिमेन्ट देशमा तयार नभएपछि उनीहरूको प्रयास सफल हुन सकेको थिएन। यद्यपि सिमेन्टको मूल्यमा उद्योगीको मिलोमतो भएको छ भने 20% मूल्य बढाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि क्षुद्र टिप्पणी भएको भन्दै दुखेसो पोखेका छन्। प्रधानमन्त्री सरकारी निवास कार्यालय बालुवाटारमा इन्ट्रा फाउन्डेसनका पदाधिकारीसँग भेटमा प्रधानमन्त्री ओलीले भुटानी शरणार्थी तेस्रो मुलुक हस्तान्तरणमा पहल गर्दा आफूमाथि क्षुद्र टिप्पणी भएको भन्दै दुखेसो पोखेका हुन्। उनले भने, मानवीय दृष्टिले मैले शरणार्थी शिविरमा कष्टकर जीवनयापन गर्दै आएका 1 लाख भन्दा बढी भुटानी शरणार्थीलाई तेस्रो मुलुक हस्तान्तरण गर्न पहल गर्दा ममाथि अनेकन प्रकारका क्षुद्र टिप्पणी भए। प्रधानमन्त्री ओलीले भुटानले नेपाली भएकै कारण नेपाली भाषीलाई देश निकाला गरेको उल्लेख गर्दै अब तेस्रो देशमा पुनर्स्थापना भएका नेपाली भाषी भुटानीलाई भुटानले शरणार्थी समेत भन्न छाडेको बताए। तर तेस्रो मुलुक पुनर्स्थापना भएका भुटानी योग्य र सक्षम भएको उल्लेख गर्दै आगामी दिनमा भुटानले दक्ष जनशक्तिको रूपमा पहिला लखेटेका नागरिकहरूलाई फिर्ता बोलाउने उनले विश्वास व्यक्त गरे। टिकटकर गिबिना मगरले 24 घण्टाको अन्तरालमा आमा र भाइलाई गुमाएकी छन्। गिबिनाकी आमा 55 वर्षीय धनकुमारी बुढाको ट्रकले ठक्कर दिएर मृत्यु भएको 24 घण्टामै उनका भाइले आत्महत्या गरेका छन्। ग 2 ख 1460 नम्बरको ट्रकले ठक्कर दिँदा टाउकोमा गम्भीर चोट लागेको थियो। त्यसपछि धनकुमारीको मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिए। जेब्रा क्रस गर्ने क्रममा उनलाई ट्रकले ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले ट्रक र ट्रक चालक 5 थरको फाल्गुनन्द गाउँपालिका 3 स्थायी घर भई हाल पोखराको बगर बस्ने ट्रक चालक 45 वर्षीय पृथ्वी प्रसाद तामाङलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। यता आमाको निधनपछि 24 घण्टा नपुग्दै 26 वर्षीय छोरा गिबिनाका भाइ रामकुमार बुढा घरभित्रै मृत भेटिएका हुन्। आमालाई अस्पताल लगेपछि रामकुमारलाई सम्पर्क गर्दा फोन नउठेको र खोजी गर्दा झुन्डिएको अवस्थामा फेला परेका पोखरा 25 का अध्यक्ष तथा पोखरा महानगरका प्रवक्ता मोतीलाल तिमिल सेनाले जानकारी दिए। दुर्घटना भएपछि सबैलाई सम्हालेर सुत्न पठाएका रहेछन्, अरू गएपछि सुसाइड गरेका रहेछन् भन्दै उनले भने। गिबिना आर्थिक सहयोग जुटाएर असहाय र विपन्नलाई सहयोग गर्दै आएकी थिइन्। पूर्वी रुकुम घर भएकी गिबिना मङ्सिर 8मा विवाह बन्धनमा बाँधिएकी थिइन्। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमका अनुसार आजबाट लागू हुने गरी प्रति लिटर 1 रुपियाँले पेट्रोलको मूल्य बढेको हो। त्यस्तै हवाई इन्धनको मूल्य पनि बढेर आएको निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। आन्तरिकतर्फ 2 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोमिटर $15 मूल्य वृद्धि भएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको भने मूल्य यथावत रहेको निगमले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै ग्यासको मूल्य बढेर आए पनि अहिलेलाई यथावत राखिएको निगमले बताएको छ। यससँगै पहिलो वर्गमा पेट्रोलको मूल्य 157 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 159 र तेस्रो वर्गमा 160 कायम भएको छ। पहिलो वर्गमा चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज रहेका छन्। दोस्रो वर्गमा सुर्खेत र दाङलाई राखिएको छ भने तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपायल रहेका छन्। रोल्पामा झुलुङ्गे पुल निर्माणका क्रममा भएको दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। सुनसारी गाउँपालिका वडा नम्बर 3 स्थित गाम भन्ने स्थानमा झुलुङ्गे पुल निर्माणकै क्रममा खाल्डो खन्ने क्रममा माथिबाट पर्खाल भत्किएर पुरिँदा 5 जनाको मृत्यु भएको सोही गाउँपालिकाकी उपाध्यक्ष ननकला घरतीले हामीलाई बताइन्। उनका अनुसार घटनामा 2 जना घाइते समेत भएका छन्। मृत्युमा दुजमान परियार, ओम परियार, सुमित्रा परियार, आइती परियार र देवीराम परियारको मृत्यु भएको छ। स्थानीय बजारमा सुनचाँदीको भाउ घटेको छ। गत शुक्रबारको दाँजोमा दुवैको भाउ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको भाउ प्रति तोला 400ले घटेर 1,50,500 रुपियाँमा कारोबार भइरहेको छ। गत शुक्रबार तोलाको 1,50,900 रुपियाँ रहेको थियो। त्यसैगरी चाँदीको भाउ आज 5 रुपियाँले घटेर तोलाको 1,840मा किनबेच भइरहेको छ। शुक्रबार तोलाको 1,845 रुपियाँ रहेको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भइरहेको नेपाल प्रिमियर लिग एनपिएलमा सट्टेबाजी हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबारेमा निगरानी थालेको हो। सट्टेबाजीमा प्रयोग हुने वानएक्स बेटका नेपाली एजेन्ट र अन्य बेटिङमा प्रयोग हुने अनलाइन बारेमा अनुसन्धान थालिएको सीआईबीका प्रवक्ता एसपी होवेन्द्र बोगटीले हामीलाई बताए। उनले भने, क्रिकेटमा सट्टेबाजी हुन सक्ने बारेमा कडा निगरानी राखेका छौँ। ब्युरोबाट प्रहरी परीक्षक नेतृत्वको टोलीले त्यसबारेमा निगरानी गरिरहेको छ। मैदानमा पनि गतिविधि हेरिने बोगटीले जानकारी दिए। ब्युरोले पछिल्लो समय वुल्फ 777 नामको अनलाइन एपलाई कारबाही गरेको थियो। बेटिङ गर्न खेलिएका अनलाइन र बेटिङमा यसअघि संलग्न भएकाहरूलाई पनि प्रहरीले निगरानीमा राखेको छ।
स्थानीय बजारमा अन्डाको भाउ घटेको छ। यसअघि 20 कार्तिकमा तोकिएको भन्दा आजदेखि लागू भएको मूल्य घटेको नेपाल लेयर्स कुखुरा पालक संघले जनाएको छ। संघले 20 कार्तिकमा मिडियम साइजको अन्डाको भाउ प्रति क्रेट 490 रुपियाँ थियो भने आजदेखि 440 तोकिएको छ। यस्तै ठूलो अन्डाको भाउ 455 रुपियाँ प्रति क्रेट आजदेखि लागू भएको छ भने यसअघि 505 रुपियाँ रहेको थियो। त्यसैगरी सबैभन्दा ठूलो एक्सेल अन्डाको भाउ भने नयाँ तोकिएको छैन। अहिले एक्सेल अन्डा प्रति क्रेट 520 रुपियाँमा बिक्री भइरहेको छ। प्रमुख सत्तारूढ नेकपा एमालेको केन्द्रीय कार्यालय निर्माणका लागि भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विवादको मुद्दा आज पनि स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजालसमा तोकिएको पेशी हेर्न नपाइने भन्दै स्थगित भएको हो। यससँगै एमाले विरुद्धको यो मुद्दा पाँचौं पटक स्थगित भएको छ। भाटभटेनीका मालिक मिनबहादुरले दान दिएको जग्गा विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। गत मङ्सिर 10 गते पनि यो विवाद न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजालसमा पेशी तोकिएर हेर्न नभ्याइने भएको थियो। यसअघि मङ्सिर 2, मङ्सिर 4, मङ्सिर 7 र मङ्सिर 10 गते हेर्न नभ्याउने हुँदै स्थगित हुँदै आएको थियो। यो सहित स्थगित भएको पाँचौं पटक हो। बाराको कलैया उपमहानगरपालिका 13 बलिरामपुर स्थित पानी ट्याङ्कीमा पासो लगाएर झुन्डिएका एकजनाको जीवितै उद्धार भएको छ। सशस्त्र प्रहरीको टोलीले भारतीय नागरिक अन्दाजी 40 वर्षीय धीरेन्द्र चौधरीको जीवितै उद्धार गरेको हो। निर्माणाधीन पानी ट्याङ्कीमा काम गर्दै आएका चौधरी झन्डै 34 मिटर अग्लो पानी ट्याङ्कीमा झुन्डिएका थिए। चौधरीसँगै काम गर्दै आएका अर्का मजदुरले उनले लगाएको पासो खोले पनि उद्धार गर्न नसकेपछि स्थानीयलाई जानकारी गराएका थिए। त्यसपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण 12 र प्रस्तावित सीमा सुरक्षा गुल्म मटी अरुवालाई जानकारी प्राप्त भएको थियो भने लगत्तै उद्धार सामग्री सहित खटिएको टोलीले जीवितै उद्धार गरेको सशस्त्र प्रहरी बलका डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। चौधरीको राज्यलक्ष्मी अस्पताल कलैया बारामा उपचार भइरहेको र अवस्था सामान्य रहेको डीएसपी थापाले बताए। काठमाडौँ महानगरपालिकाले विद्युत प्रसारण लाइनमुनि र दायाँबायाँ मापदण्ड विपरीत बनेका संरचना हटाउन 35 दिने सूचना निकालेको छ। महानगरपालिकाले आफ्नो स्वीकृति लिएर संरचना निर्माण गर्नुपर्नेमा कतिपय भवनहरू मापदण्ड विपरीत प्रसारण लाइन मुनि वा मापदण्डले तोकेको भन्दा बाहिर भएर निर्माण गरेको पाइएको भन्दै तोकिएको समयभित्र संरचना हटाउन बारेमा आज सूचना निकालेको हो। तोकिएको समयभित्र संरचना नहटाए कानुन बमोजिम कारबाही अगाडि बढाइने सूचनामा उल्लेख गरिएको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से घटेर बन्द भएको छ। आज नेप्से 9.99 अङ्कले घटेर 2738.6 बिन्दुमा बन्द भएको हो। नेप्सेका अनुसार आज 8 अर्ब 83 करोड 22 लाख 25 हजार रुपियाँ बराबरको कारोबार भएको छ। आजको कारोबारमा 63 कम्पनीको सेयर मूल्य बढ्दा 178को घट्यो भने 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा Vishal Bazaar company, corporate development bank limited, Sindhu Vikas bank, green development bank र सप्तकोशी डेभलपमेन्ट बैंक रहेको छ। अन्य दुई कम्पनीको सेयर मूल्य पनि 9% बढेको छ। आजको कारोबारमा जानकी फाइनान्स कम्पनीको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। आज यस कम्पनीको सेयर मूल्य 10%ले घटेर प्रति किता 113 रुपैयाँमा झरेको छ। एक्सेल डेभलपमेन्ट बैंकको सर्वाधिक कारोबार भएको छ। आज यस बैंकको 34 करोड 31 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार ब्रिक्स देशहरूलाई अमेरिकी डलरको विकल्प खोज्न लागेको विषयमा कडा चेतावनी दिएका छन्। ट्रम्पले ब्रिक्स देशहरूका डलरको विकल्प खोजे ती देशहरूका उत्पादनहरूमा 100% आयात कर लगाउने धम्की दिएका छन्। भारत र चीन ब्रिक्समा सहभागी प्रमुख उदीयमान अर्थतन्त्रहरू हुन्। ट्रम्पले आफ्नो चुनावी अभियानमा अमेरिकी बजारमा चिनिया उत्पादनहरूमा 60% सम्म भारी कर लगाउने बाचा गरेका थिए। यसले विश्वका दुई ठूला अर्थतन्त्रहरूबीच व्यापार युद्ध चर्किने सम्भावना समेत बढाएको छ। ट्रम्पले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, डलरबाट टाढिने ब्रिक्स देशहरूको प्रयास अमेरिकाले मूकदर्शक बनेर हेरिरहन्छ, अब यस्तो हुनै सक्दैन। उनले अगाडि भनेका छन्, ब्रिक्स देशहरूले डलरको विकल्प खोज्नुपर्ने प्रयासलाई हामी मूकदर्शक भएर हेर्न सक्दैनौँ। यस्तो गरेमा तिनले 100% करको सामना गर्नुपर्नेछ भन्दै उनले बताए। सिराहामा तस्करको स्कर्पियो गाडीले किच्दा सशस्त्र प्रहरीका एकजना नायब निरीक्षक सहीको ज्यान गएको छ। भारतीय सीमा नजिकै बडियारपट्टि एक कचनारी भित्री सडक खण्डमा गस्तीमा रहेका सशस्त्र प्रहरीका सही 48 वर्षीय लक्ष्मण प्रसाद यादवलाई आज बिहान तस्करीमा प्रयोग गरिएको स्कर्पियो गाडीले किचेर ज्यान लिएको हो। नेपालबाट भारततर्फ गइरहेको तस्करीमा प्रयोग भएको स्कर्पियो रोक्न खोज्दा यादवलाई ठक्कर दिएर भाग्न लागेको थियो। ठक्करबाट यादवको मृत्यु नभएपछि उनलाई स्कर्पियो ब्याक गरेर किचेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी 7 नम्बर गण सिराहाका प्रमुख एसपी नरेश भण्डारीले नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली देखेर भाग्ने क्रममा स्कर्पियोले ठक्कर दिएको थियो। उनले अहिलेसम्म त्यो स्कर्पियो गाडीले नेपाल भारत सीमा क्षेत्रमा तस्करीको मदिरा बोकेको सूचना आए पनि फेला नपरेकाले केही भन्न नसकिने जनाए। बोर्डर आउटपोस्ट बिओपी बडहरी कार्यरत सशस्त्रका सही यादवको नेतृत्वमा 5 जना र प्रहरी चौकी कचनारीका असै वीरेन्द्र कुमार शाह नेतृत्वको 5 जनाको संयुक्त मोटरसाइकल गस्ती टोलीबीच घटना हुँदा पनि स्कर्पियो भाग्न सफल भएको थियो। यसलाई लिएर सशस्त्र प्रहरीले घटना शङ्कास्पद भनेको छ। उनले भने, यो सामान्य घटना होइन। 10 जना हतियार सहितको टोलीमा एकजना प्रहरीको मृत्यु भएको छ। यसले त प्रहरी टोली आफै शङ्काको घेरामा परेको छ। ती प्रहरी अधिकृतका अनुसार जिल्लाका प्रहरी प्रमुख र प्रशासककै मिलोमतोमा यस क्षेत्रबाट निर्वाध तस्करी हुने गरेको छ भन्दै बताइएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।